हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई स्वागत छ मेरो यो भ्लगमा। अब स्वागत त गर्नु होला नि होइन। अब म चाहिँ अहिले एडिट गर्दै थिएँ नि त भिडियो। अनि खासमा चाहिँ मैले अस्ति मम्मी आउनुभएको, मजाले बसेर बोल्नु पऱ्यो, धेरै नै बोल्नु छ नि त, यहाँ बसेर बोल्नु पऱ्यो, फेरि अँध्यारो हुने रहेछ त। अनि हामी चाहिँ अहिले माथि नै सुत्छौँ नि त, त्यही भएर म माथिबाटै भिडियो स्टार्ट भनौँ कि एन्ड गरौँ के भनौँ थाहा छैन होइन। खासमा चाहिँ के भएको भने चाहिँ मम्मी आउनुभएको थियो होइन। मम्मी आउनुको कारण चाहिँ जुन थियो त्यो मैले भ्लग बनाएको थिएँ, यो भ्लगमा जुन मैले लाउँदैछु त्यो भ्लगमा बनाएको थिएँ, स्टार्ट पनि गरेको थिएँ होइन। अनि खासमा चाहिँ मम्मी आउनुभएको थियो ढोकभेटको लागि, अब ढोकभेट गरिहालौँ भनेर होइन। अब यत्रो वर्ष भएको थियो ढोकभेट गरेको थिएन, अनि ढोकभेट गरिहालौँ भनेर खासमा मम्मी ढोकभेटको लागि आउनुभएको थियो। त्यो ढोकभेटको मैले भ्लग सग बनाएँ होइन। अनि भ्लग बनाएँ, कस्तो रिमेम्बर हुन्थ्यो, एउटा भ्लग बनाएको थिएँ मैले चाहिँ। खासमा त सब भिडियो डिलिट गरेको छु होइन। अनि त्यो भिडियो चाहिँ कहिले डिलिट गरेँ भने चाहिँ अस्ति मम्मीलाई गान्तोक घुमाउनु गएको दिन चाहिँ सब भिडियो मैले चाहिँ डिलिट गरेको छु, खासमा स्टोरेज फुल भएर होइन। मैले चाहिँ खासमा त्यो ढोकभेटहरूको भिडियो चाहिँ मैले नाम्ची ए तारेभिर जाँदाखेरि त्यही भिडियोमा लगाइछु, भ्लगमा लगाइछु भनेर चाहिँ दिमागमा त्यस्तो भएर चाहिँ मैले चाहिँ सब भिडियो डिलिट गरेको छु होइन। स्टोरेज फुल भएको बेला दिमागले काम गरेन। म त अनि अस्तिको दिनै खोजेको मैले यो भ्लग, जुन मैले गान्तोक लगाएको छु नि योभन्दा अगाडिको भ्लग हो नि त त्यो खासमा। अनि अब भिडियो स्टार्टदेखि छैन, यो भिडियो सानो भइरहेछ। अनि मैले कति खोजेँ, भेट्दै भेटिनँ, अलिकति भए पनि क्लिप होस् न मम्मीहरूसँग, अब मम्मी होइन, हाम्रो आमा मम्मी सम्झी सम्झी ढोकभेट गरेको भ्लगहरू बनाएको थिएँ। मेरो बुढाले नबना भन्दै थियो, मम्मीले पनि नबना भन्दै हुन्थ्यो, र पनि मैले जबरजस्ती बनाएको त्यो भ्लग सब डिलिट भएछ। अनि यसो अब त्यो पनि भ्लग डिलिट भयो। अनि हामी नाम्ची गएको थियौँ, त्यो चारधाम भन्ने गएको थियौँ क्या, त्यो ठाउँमा चारधाम भन्ने चाहिँ चारवटा मन्दिर ठाउँको मन्दिर भएको ठाउँमा चाहिँ घुमाउनु लाने भनेर चाहिँ गएको थियौँ। अनि त्यो भ्लग पनि डिलिट भएछ, मतलब ठिक्क नाम्ची त्यो भ्लग चाहिँ रहेछ। अनि नाम्ची गएको आधीमा चाहिँ नाम्ची पुगेको आधी भएको भागदेखि चाहिँ स्टार्ट भइरहेछ। त्यो ठाउँमा चाहिँ मैले फुलहरू हेर्दै रहेछु कि त्यहाँदेखि मात्रै रहेछ भ्लग चाहिँ, सबै डिलिट भएछ नि त। अनि मलाई यति रिग्रेट लाग्यो, मलाई यति रिस उठ्यो, रुनु मात्रै सकिनँ। मैले यति दुःख गरेर भ्लगहरू बनाएको थिएँ होइन। यस्तो रिमेम्बर हुन्छ मम्मीहरू हाँसी मजाक गरेको सब भिडियोहरू डिलिट गरेको छु, सम्झी सम्झिनी सम्झी सब भिडियो डिलिट भएछ। अनि यो भ्लग चाहिँ अलिक पछि म यसरी भनेर लाउँछु भनेर सोचेको थिएँ नि त, त्यही भएर चाहिँ अहिले म राति भिडियो एडिट गर्दाखेरि चाहिँ म यहाँ बोल्दैछु, किनकि पर्सि हामीले घुम्नु जाँदैछौँ। अनि पर्सि घुम्नु जाँदाखेरि फेरि भ्लगको लागि स्टोरेज चाहियो, त्यही भएर म यहाँ एडिट गरेर चाहिँ अपलोड गर्नु पऱ्यो भनेर चाहिँ आज चाहिँ बल्ल टाइम मिल्यो। यो भ्लग चाहिँ मम्मी हुँदाखेरि आउँदाखेरिको, तर मम्मी चाहिँ गइ पनि सक्नुभयो, 2 हप्ता बसेर गइसक्नुभयो। तर भ्लग अहिलेसम्म मैले लगाएको छुइनँ, लगाएको छु तर यो भ्लगदेखि पछिल्लो भ्लगको चाहिँ एउटा भ्लग लगाएको थिएँ। त्यही हो, अब दुःख सुख हेरिदिनु होला। आधीदेखि भ्लग छ, सानो गरेको छु। अनि त्यो भ्लग चाहिँ मैले गरेर यहाँ एन्ड पनि गरेको रहेछु होइन। फेरि त्यो अर्को भ्लग फेरि स्टार्ट गरेको रहेछु मैले यहाँ वर्ल्ड कप भएको बेला चाहिँ, त्यो अर्जेन्टिना र खै कसको हुँदाखेरि चाहिँ मैले त्यो भ्लग पनि स्टार्ट गरेको थिएँ होइन, नेक्स्ट भ्लग। अनि त्यो भ्लग चाहिँ मैले यसमा कन्टिन्यू गरिदिएको छु, किनकि त्यो भ्लग मैले भोलिपल्ट कन्टिन्यू गरिनछु। अनि त्यही भएर चाहिँ त्यो भ्लग अलिकति रहेछ, त्यो पनि भ्लग यसमै एड गर्दैछु। त्यही हो गाइस, अब दुःख सुख हेरिदिनु होला। अब आधीदेखि चाहिँ मेरो भ्लग चाहिँ स्टार्ट, अब कस्तो भइरहेछ र पनि जस्तो सुकै भए पनि हेरिदिनु होला, इन्जोय गर्नु होला। नयाँ हुनेले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल अब मेरो भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। यहीँदेखि स्टार्ट छ, अब दुःख सुख भ्लग एडिट गरेर हाल्छु, त्यही हो, हालेको छु, अब हेरिदिनु होला। ल गाइस, अब मेरो भिडियो चाहिँ अब हेरिदिनु होला। बाई बाई। अब मेरो भिडियोतिर भिडियो यो पछाडि चाहिँ मेरो आधीदेखि भिडियो स्टार्ट हुन्छ। त्यही हो गाइस, बाई बाई।
कस्तो नेचुरल फुलहरू, नेचुरल हुँदा लाभ आउँछ त। दामी हौ, नेचुरल होइन यो, कस्तो राम्रो हौ। यस्तो गरेर यस्तो गर्न जस्तो भयो त। केएफसी खान आएको यहाँ। कस्तो भयो खाएको यहाँको केएफसी? केएफसी खाएको। गीत बज्दो रहेछ, कपिराइट लाग्छ होला। ओइ, टिक टिक गर्यो। कस्तो दामी। यहाँ त केएफसी छैन अरे, पर सारेको छ अरे हौ, त्यसै भन्यो। यहाँ खाजा खान आएको छौँ। केएफसी चाहिँ तल छ अरे कि, पर एक ठाउँ घुमेर आउने अनि आउँदाखेरि खाऊँ भनेर सोच्यौँ, तर निकै हिँड्नु पर्दो रहेछ। अनि अब यहाँ खाजा खाने, खाजा खाएर मम्मीलाई ऊ पर राबुङ लागि कहाँ पो भनेको बिर्सेँ। त्यहाँ जाने घुम्नुलाई एकछिन यही बाटो पर्छ नि त भरे आउँदा। भ्यायौँ भने चाहिँ खान्छौँ ल भरे। ल अरे सोधे जस्तो भएछ। हुन्छ मम्मी। म चाहिँ फुङ्ला भन्दै थिएँ कि चार धाम पो भन्दो रहेछ। यत्रो शिवजी हुन्छ यहाँ चाहिँ, शिवजी हो, शिवजीको मूर्ति छ यहाँ चाहिँ दामी। पैसाहरू पो रहेछ त, अब नेपाली पनि रहेछ, नेपालको 100, यो चाहिँ भुटानको रहेछ। नेपाल, भुटान, इन्डिया। पैसै पैसा रहेछ यहाँ त। 5 रुपियाँ नेपालको पैसा। च्यातेको पनि लगाइरहेको छ। पैसाहरू हेर्नु। भित्र आउँदैछौँ। यहाँभित्र पस्न चाहिँ खुट्टा खोल्नु, चप्पल खोलेर पस्नु पर्दो रहेछ। अनि यसो मम्मीको भिडियो गरिदिनु पऱ्यो भनेर। यहाँ हेर्नु, राम्रो सिन देखिरहेछ। यहाँ दामी रहेछ त हौ। यो त साउथ इन्डियनको मुभीतिर देखाउँछ त यस्तो सिन होइन, त्यस्तै रहेछ त। म पनि आइरहेछु फोटो खिच्नु माग्नु, फोटो क्यामेराम्यानहरू मेरो ब्रान्ड आएन, कोही आएन, अनि कसलाई फोटो खिची माग्नु हौ। यहाँ गाइस दामी रहेछ त हौ, यहाँ पनि यस्तो रहेछ, यहाँ यस्तो रहेछ भवन होइन, यहाँ शिवजी हुनुहुँदो रहेछ। दामी रहेछ त ठाउँ त। म नि यहाँ त आएको थिइनँ, फर्स्ट टाइम आएको म। कस्तो राम्रो ठाउँ हौ। कस्तो हुँदैछ भाइ? ए भाइ, लड्छ है, लड्छ है, लड्छ है, उताबाट आऊ। म चाहिँ मम्मीको फोटो खिचिरहेछु। अँ, राम्रै देखिरहेछ। अब फोटो खिचिदिन आँटेको। मम्मीको फोटो खिचिदिन आँटेको। सानोको 100 अरे, ठुलोको 200 अरे, अनि 100 वाला खिचिदिएको। यहाँ पनि खिचिदिनु लगाएको यहाँ। मिस मम्मीको फोटो नै आइसक्यो। चिनो। सो गाइस, अब चाहिँ हामी घर हिँडेको। ए घर अरे, मेरो स्टोरेज फुल भएर यहाँ उयो काट्दै उयो गर्दै मम्मीको फोटो भए पनि धुलाई पनि त्यही हो। एकछिन ल बाई बाई। अब चाहिँ घर हिँडेको। दामी रहेछ नि त। उतादेखि चाहिँ यस्तो यस्तो। हामी चाहिँ फेरि रोज गार्डन आइरहेछौँ। रोज गार्डन यस्तो रहेछ, रोज गार्डन। रोज चाहिँ रोज। बस्नु, म फोटो खिचिदिन्छु। गाइस, यस्तो दामी फुलहरू रहेछ। फुलै फुल, आमामामा कस्तो फुल, फुलै फुल, फुलै फुल। रोज गार्डनमा आएको छौँ हामी चाहिँ। रोज गार्डन हेर्नु यहाँ, फुलहरू हेर्नु न, कस्तो दामी दामी फुल। फुल हेर्नु यहाँ। फुल। यो चाहिँ के अरे?
हेलिप्याड नाम्ची।
हेलिप्याड अरे यहाँ चाहिँ नाम्चीको। यहाँ चाहिँ हेलिकप्टर कुद्थ्यो अरे, अहिले कुद्दैन। अहिले चाहिँ मान्छे कुद्छ। कस्तो खुल्ला ठाउँ रहेछ यहाँ। यहाँ आउँदा त उयो जस्तो हौ, सिलगढी उता जस्तो देख्दो रहेछ त।
नाम्ची हो, नाम्चीको सिनहरू कस्तो दामी। हस्पिटल हेर्न आएको। यो हाम्रो हस्पिटल हेर्नु, यो हस्पिटल कति मुनि छ हेर्नु है। देखाउनु पनि डर लाग्यो तपाईँहरूलाई। वे यहाँ हेर्नु न, मुटु नै चिउचिउ भयो मेरो। हेर गाइस, हेर्नु यहाँ जमिन मुनि छ यस्तो। आफै हेर्नु कति मुनि छौँ हामी भनेर, कति तल मुनि। अन्त गाइस, यस्तो यहाँ त यस्तो बनाएको रहेछ, यहाँ त उयो पनि रहेछ त हौ, पुरै ग्रोसरी। मै उयो जस्तो रहेछ त यहाँ त, हाइपर मार्केट जस्तै। आम्मामा, लु प्रगति गरेछ है गाइजहरू। केएफसी किन केएफसी खानु? सिक्किम हाम्रो चाहिँ सिक्किममा पनि एभाइलेबल भएछ। हेर्नु हौ केएफसी। आहा, यहाँ त गर्मी, यहाँ त हिटर पो लगाइदिएको रहेछ त हौ। गर्मी दामी है। त्यस्तो भिड चाहिँ हुँदैन रहेछ हौ तर यहाँ। आज हामी खान्छौँ केएफसी। वाउ, कस्तो राम्रो सिन। सेलिन्छ।
त्यसले त यस्तो गर्दा
डिप सस रहेछ नि त।
आउने।
सक्यो अरे।
के?
यहाँको कसो छ चाखेको त?
कस्तो छ? मिठो छ?
मिठो छ।
यो केमा खानु?
तर उताको जस्तो क्रन्ची चाहिँ बनाउँदैन रहेछ। छैन क्रन्ची त्यस्तो प्योरवाला चाहिँ।
खाना त।
खाना खाएर भेट्छु ल। स्टोरेज फुल
भर्खर भयो यहाँ।
ए, ब्याट्री सकिन आँट्यो। 10 बजीसम्म छ। बाई बाई सबैजना खाँदै। कस्तो भयो? मिठो? यहाँ त्यस्तो छ सिन, पछाडि जस्तो छ। बाई बाई। गाइस, अब चाहिँ हामी केएफसी खाएर पनि घर लागेको। मेरो ब्याट्री चाहिँ 5%। त्यसले नपुगेर फेरि हामीले थपेर खायौँ नि अर्को।
हजुर। निन्द्रा पुरै लागेछ।
निन्द्रा लाग्यो अरे बेसी खाएर। त्यही हो, म घर पुगेर एकैचोटि भिडियो एन्ड गर्छु। यसलाई चाहिँ बाई बाई। हेर्न मौसम कस्तो दामी रहेछ। घर पुगेर भेट्छु ल।
हेलो गाइज, मेरो भ्लगमा, बेलुकाको भ्लगमा बेलुका स्टार्ट गरिरहेको छु। अर्ध जस्तै कति बजे भन्नु त, 10 बज्यो। अनि यतिखेर चाहिँ म टङटङ, यतिखेर म किन 10 बजे चाहिँ भ्लग गरेको भने चाहिँ आज चाहिँ हो सेमी फाइनल, अर्जेन्टिना र कसको छ थाहा छैन कसको छ। अनि हजुर इङ्ल्यान्ड अरे, मम्मीलाई थाहा रहेछ त। अनि सेमी फाइनल हेर्ने अरे, माथि पुरा बनाउँदैछ पर्दा, पर्दा लाएर के भन्छ त्यो पर्दा हुन्छ नि, अब फ्लास लगाएर पर्दा के भन्छ बिर्सेको। अनि खाजाको लागि बन्दोबस्त गर्दैछु म चाहिँ यहाँ। यो चाहिँ बुबुले, माइला बुबु, माइला जेठाजु बुबुले चाहिँ वाचिपा बनाउनु आँट्नु भएको छ। अनि म यहाँ लसुन अदुवाहरू केलाइदिँदैछु। अनि मेरो चाहिँ भागमा परेको छ चटपटे बनाउने खाजा भरे फुटबल हेर्नेहरूलाई। को को आउँछ थाहा छैन अब। म त सन्चो छुइनँ नि त, ज्वरो आइरहेछ अहिले भर्खर मलाई ज्वरो आएर। अनि अब जबरजस्ती उठेर गर्दैछु यहाँ काम। ज्वरो खोकी टाउको दुखिरहेछ क्या पुरा, रन रन घुमिरहेको छु म टाउको दुखेर। त्यही हो, अनि फेरि भ्लग बनाउँछु है, एउटा रिमेम्बर हुन्छ भनेर। अब त्यही हो गाइस, बाई बाई। भरे भेट्छु एकछिनमा, के के हुन्छ देखाउँछु।
अनि वाचिपालाई किमा बन्दैछ अचार। हुन्छ, मम्मीले अचार बनाउँदै हुन्छ। यस्तो हुन्छ। बोजूलाई माग न, म तपाईँहरूलाई टाइम देखाउँछु ल कति बज्यो भनेर। अहिले 11:30को छ अरे कि। अहिले यो नेपालको टाइम होला, यो इन्डियाको, ए यो नेपालको रहेछ, इन्डियाको 10:30 भएछ, नेपालको 7:40, ए 10:47।
माथि देखाउँछु ल। माथि चाहिँ पर्दा सर्दा लगाइरहेको छ। पर्दा रेडी। कति बजे? 12 बज्यो ए 11, 11:30 भने त 12, 12:30 गरेँ। माथि हेर्दैछ। यहाँ बुबुले त वाचिपा पकाउँदै हुन्छ। बाहिर वाचिपा पकाउँदै हुन्छ। मान्छे चाहिँ आउँछ आउँदैन थाहा छैन को। होइन, झालमुरीको सामान, कोक सबै रेडी छ। आउनु होला। पुरा खाना खाजाको बन्दोबस्त छ यहाँ चाहिँ। यो त मलाई बुबुले मासु पोल्नु भएको छ, ल्याइदिनु भएको त। माथि हेर्दै छु ल। हेर्ने मान्छे त, हेर्ने मान्छे चाहिँ हेर्नु यहाँ। फुटबल हेर्नु रेडी, मान्छे चाहिँ छैन। आया फुटबल। अब चाहिँ मान्छे भर्यो हाम्रो। यता चाहिँ। सो गाइस, म चाहिँ काम गर्नु बोलाएको यहाँ। सुतेछ हौ, सुतेछ पुरा। म चाहिँ सुतेको छुइनँ। चिया पकाउने मान्छे, म चिया पकाएर दिएर पनि आइसकेँ ऊ निन्द्रामा। अब चाहिँ यहाँ चटपटे बनाउन आएको हामी चाहिँ। अनि यहाँ वाचिपा चाहिँ बुबुले बनाइसक्नु भयो। हेर्नु हौ, कम्ती धेर छैन वाचिपा। मान्छे कोही आउँदैन होला भनेको त। अनि मेरो बुढाले फोन घुमाएर घुमाएर सबैलाई बोलायो, अनि वाचिपा फेरि बिग्रिँदैन। नाना नाना निन्द्रामै आएको। अब लिपस्टिक लाउनु चाहिँ भ्याएछ, म त मरेँ।
लिपस्टिक बेलुकाकै हो, हिजोकै हो।
12-1 बजे लिपस्टिक लाउनु भ्याउँछ, हेर्नु है गाइजहरू।
हिजोकै लिपस्टिक हो गाइस।
गोल लगाएँ क्या हो। म चाहिँ अर्जेन्टिना होइन है गाइजहरू, म अर्को साह्रै अर्जेन्टिनाको फ्यानहरू भयो कि, त्यही भएर म चाहिँ अर्को। अर्जेन्टिना र को अरे आज? इङ्ल्यान्ड। म इङ्ल्यान्डको है। इङ्ल्यान्डले जितोस् है होस्, अर्जेन्टिनाले तिन ताल जितिसक्यो, बेसी नजितोस् बेसी। त्यो चटपटे बनाउने, त्यो चटपटे बनाउँदैछौँ। त्यो चाहिँ मैले चटपटे मसला बनाएको थिएँ, हालिसकेँ तर। अब बनाएर देखाउँछु ल। सो गाइस, चटपटे चाहिँ रेडी।
सो गाइस, यहाँ निन्द्रामै चटपटे बनाउँदैछ।
ठिक्क भयो, तर तेल अलिक पुगेन। ए, तेल सकेछ नि त। भोलिको लागि मात्रै छ सब्जी।
ल साथीहरू, अब एकछिनमा भेटौँ ल, बाई बाई।
ब्रेक भएछ। चटपटे एउटा चाहिँ बाँदर माथि बसिरहेको छ। म चाहिँ वाचिपाको टर्न अब चाहिँ। गोल लगायो इङ्ल्यान्डले।
अफसाइड छैन, अफसाइड छैन। म्याचै केही भन्नु सकेन भाइ। Goal, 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 goal.
म चाहिँ वाचिपा हेर्नु है। मार्यो। अर्जेन्टिनाको फ्यानहरू।
अर्जेन्टिनाको जर्सीको भाउ बढेन अन्त भोलि हाट बजारमा गएर किन्नु।
जित्यो अर्जेन्टिनाले।
भाउ बढाउनु।
त्यो गाइस, मैले भिडियो जहाँबाट स्टार्ट गरेँ त्यहीँबाट अब म एन्ड पनि गर्नुलाई म बोलिरहेको छु। अब त्यो भिडियोको एन्ड मेरो अधुरो टुङ्गुरो फुङ्गुरो भएको छ, त्यही भएर चाहिँ म भिडियो पनि एन्ड यहीँबाट गर्दैछु। अनि त्यही हो गाइस, मेरो भिडियो चाहिँ आधी कल्चो भएको छ, अनि आधीमा वर्ल्ड कपको झोल उठाएको छु, दुःख सुख बनाएको छु। अनि कस्तो लाग्यो भनिदिनु होला। अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब मेरो भ्लग के भएको थियो तपाईँलाई त मैले स्टार्टमै भनिसकेको छु। त्यही हो, अब दुःख सुख हेरेर यहाँसम्म आइदिनु भयो, जतिजना आइदिनु भयो,
मनदेखि नै धन्यवाद भन्न चाहन्छु ल। अनि अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कलो न हो। Bye bye.